नमन आदरणीय स्रष्टा, द्रष्टा, श्रोता, दर्शक महानुभावहरू, यो युट्युब च्यानल मार्फत म यहाँहरूलाई स्वागत अभिवादन गर्न चाहन्छु। र आजको मेरो बसाइमा मैले एउटा कविता लिएर आएको छु। यो कविता म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ काला करतुतको भण्डाफोर। काला करतुतको भण्डाफोर। तिमी तिम्रो जिन्दगीको रंगमञ्चमा निकै व्यस्त हुन सक्छौ। तिमी अरूलाई सम्झना गर्न कसरी पो समय उभार्न सक्छौ? तिमी आफ्नो जिन्दगीको रंगमञ्चमा निकै व्यस्त हुन सक्छौ। तिमी अरूलाई सम्झना गर्न कसरी पो समय उभार्न सक्छौ? तिमीलाई त्यहाँ पुर्याउन मेरो सिंगै जीवन बित्यो सम्झन्छौ। तिमीलाई त्यहाँ पुर्याउन मेरो सिंगै जीवन बित्यो सम्झन्छौ। तिमी अरूलाई सम्झनु पर्ने त समयको बर्बादी भन्ने ठान्छौ। तिमी अरूलाई सम्झनु पनि त समयको बर्बादी हो भन्ने ठान्छौ। तिमी आफ्नो स्वर श्रृङ्गार गर्न ऐना अघि जब बसेका हुन्छौ, आफ्ना अनुहारका दाग नपुछी ऐनाको सिसा पुछिरहेका हुन्छौ। तिमी आफ्नो स्वर श्रृङ्गार गर्न ऐना अघि जब बसेका हुन्छौ, आफ्नो अनुहारको दाग नपुछी ऐनाको सिसा पुछिरहेका हुन्छौ। ऐना त तिमीतिर फर्केर तिम्रा दागहरू गन्ती गरिरहेको हुन्छ। ऐना त तिमीतिर फर्केर तिम्रा दागहरू गन्ती गरिरहेको हुन्छ। तिम्रा करतुतका खात देखेर ऐना आफै लजाइरहेको प्रष्टै छ। तिम्रा करतुतका खातहरू देखेर ऐना आफै लजाइरहेको हुन्छ। मलाई सम्झ वा नसम्झ, मलाई सम्झ वा नसम्झ, त्यो कुनै तात्विक अर्थको कुरा रहेन। मलाई सम्झ वा नसम्झ, त्यो कुनै तात्विक अर्थको कुरा रहेन। जाना जान आफ्नै अनुहारमा मोसो दल्नु त कदाचित भएन। जाना जान आफ्नै अनुहारमा मोसो दल्नु त कदाचित भएन। तिमी परेली निहुरेका आँखाहरू शर्माइरहेका देख्छु। तिम्रो परेली निहुरेका छन् आँखाहरू शर्माइरहेका देखिन्छन्। तिमीले गरेका काला करतुत कालै अक्षरले अब लेखिन्छन्। तिमीले गरेका काला करतुतहरू कालै अक्षरले अब लेखिन्छन्। दिनको उज्यालोमा अनुहार देखाएर हिँड्दा ग्लानी त हुँदो हो। दिनको उज्यालोमा अनुहार देखाएर हिँड्दा ग्लानी त हुँदो हो। तिमी एक्लै भएर इतिहास सम्झिँदा मन त तिम्रो पनि रुँदो हो। तिमी एक्लै भएर इतिहास सम्झिँदा मन त तिम्रो पनि रुँदो हो। तर तिमी थेत्तर भइसकेछौ, लाजै तिम्रो छेउमा आउन लजाउँछ। तर तिमी थेत्तर भइसकेछौ, लाजै तिम्रो छेउमा आउन लजाउँछ। उसको उसको खै उसको भनौँ जो सम्झ्यो उसैको पो रुवाउँछ, उसैले पो रुवाउँछ। उसको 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 जसको नाम भनौँ सम्झौँ, सम्झ्यो भने उसैले पो रुवाउँछ। छिचिमिराका प्वाख पलाएछन् क्यारे, मझेरीमै सोत्तर हुन्छौ। छिचिमिराका प्वाख पलाएछन् क्यारे, मझेरीमै सोत्तर हुन्छौ। अरूलाई रुवाएका तिमी अब बाँचुन्जेलसम्मै रुन्छौ रुन्छौ। अरूलाई रुवाएका तिमी बाँचुन्जेलसम्मै रुन्छौ रुन्छौ। चन्द्रमा र ताराहरू, चन्द्रमा र ताराहरू तिमीलाई देख्न नपरे हुन्थ्यो भन्दा रहेछन्। चन्द्रमा र ताराहरू पनि तिमीलाई देख्न नपरे हुन्थ्यो भन्दा रहेछन्। अरूहरू तिमीतिर आँखा देखाएर काखी बजाएरै हेप्दा रहेछन्। अरूहरू त तिमीलाई आँखा देखाएर काखी बजाएर हेप्दा रहेछन्। तिम्रा काला करतुतको सजाय म किन भोगौँ सँगै सती गएर। तिम्रा काला करतुतको सजाय म किन भोगौँ सँगै सती गएर। अवसर सबै तिमीले लियौ मलाई आश्वासनको पोको देखाएर। अवसर जति सबै तिमीले लियौ मलाई आश्वासनको पोको देखाएर। 100 पाप पुगेपछि त शक्तिशाली कौरव पनि नासिएर गए त। 100 पाप पुगेपछि त शक्तिशाली कौरव पनि नासिएर गए त। दुर्नामको भारी मरिकुस्त बोकेर पौराणिक कालमै दुर्नाम भए त। दुर्नामको भारी मरिकुस्त बोकेर पौराणिक कालमै दुर्नाम भए त। विद्वान दश मस्तिष्क बराबर अब रावण मारिए वनवासीबाट। विद्वान दश मस्तिष्क बराबर तर रावण मारिए वनवासीबाट। जार शाह पनि रित्तो हात गएथे तिरस्कृत भएर जनजनबाट। जार शाह पनि रित्तो हातै गएथे तिरस्कृत भएर जनजनबाट। तिम्रो त कुन गति हुनेछ किनकि फेद बिनै टुप्पोमा बलायौ। तिम्रो त कुन गति हुनेछ किनकि फेद बिनै टुप्पोमा पलायौ। लामो समयसम्म जनताले गरेको लगानीमा आगो लगायौ। लामो समयसम्म जनताले गरेको लगानीमा तिमीले जानी जानी आगो लगायौ। तिमीले जानी जानी आगो लगायौ। तिम्रा काला करतुतहरूको भण्डाफोर नामको मैले यो कविता यहाँहरू समक्ष प्रस्तुत गरेँ। यो कविता मैले नोभेम्बर 7, 2024 लेखेर राखेको थिएँ र आज मैले युट्युब मार्फत प्रसारण गरेको छु। यहाँलाई कस्तो लाग्छ, यहाँको विचार कमेन्ट सेक्सनमा आओस् र यदि यहाँ यो च्यानलमा नयाँ हुनुहुन्छ वा यो च्यानल सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकन थिचेर मसँग जोडिनुहोला। मैले धेरै फरक प्रस्तुतिहरू गर्दै जानेछु। भर्खर म नयाँ छु, केही फरक प्रस्तुतिहरू गर्दै जानेछु र मसँग भएका सामग्रीहरूसँग परिचित हुन, भेट्न यहाँको अपेक्षा छ भने यहाँसँग जोडिन म तयार छु। हवस्, धन्यवाद, नमस्कार, आभार।